So all right motors, welcome back another vlog. म चाहिँ रोटी खान जाँदैछु है। आज तेस्रो दिन हो हाम्रो रोटी खाने सिरिजको है। तेस्रो दिन आज के बार हुन् कति गते हुन् थाहा छैन। आज असारकै महिना हो यो है। कति गते हुन् आज थाहा छैन अहिले ठ्याक्कै मलाई, अहिले याद आयो भने भन्छु म एकछिनमा है। त्यही हो, 7:30 हुँदैछ, 7:20 भएको छ। हामी यताबाट कोठाबाट चाहिँ निस्क्यौँ। रोटी खान गट्ठागढ जानुपर्छ है, म बस्ने ठाउँ बालकोटबाट। त्यही हो है त। झन् धुलो नहोला भनेर यो बाटो आएको है, उताबाट पनि थियो नि त बाटो। झन् धुलो उठिरहेको छ अहिले गाडीले, मतलब गाडीको लाइटले धुलो देखिरहेको हुन्छ नि त, यस्तो धुलो उठिरहेको छ नि कुरै छोडिदिनुहोस् होइन। त्यही हो, डे 3 अफ रोटी खाने सिरिज है। रोटी खाएको चाहिँ तेस्रो दिन होइन है, भिडियो बनाएको चाहिँ तेस्रो दिन हो भनेर बुझ्नुहोस् न तपाईँहरू। किनकि अस्तिको 2 दिनको मैले भिडियो बनाएको थिइनँ, किनकि अलरेडी दुईवटा भिडियो थियो नि त स्टकमा। अब त्यो दुईवटा भिडियो चाहिँ अपलोड गरिसकेँ। आज एउटा यो भिडियो बनाउँदै एकछिनपछि एउटा अपलोड गर्छु, एउटा चाहिँ अस्ति अपलोड गरिसकेको छु है। त्यही भएर आज चाहिँ तेस्रो भनेको एज अ भिडियोको आधारमा, तर रोटी खाने दिनको आधारमा होइन है त। अलि पहिला पहिलाको भिडियो हेर्नु भएको छ भने पनि थाहा पाउनु भएको होला है। हिँड्नुपर्छ कि 15 मिनट जति, रोटी खाएर आउँदा रोटी पचिसक्छ, लास्टै गाह्रो छ नि। अब घरमै ल्याएर खान पनि छ बाहिरको, अब घरमै ल्याएर त कसले लिन्छ त अनि, कि आफ्नै जाँगर हुनु पऱ्यो घरमै बनाउनलाई। अब घरमै बनाउन नसक्ने पनि होइन है, रोटी हालेर खान सक्ने क्यापासिटी चाहिँ छ, त्यही पनि होटेल किन जान्ला भनेपछि मेरो सर हुनुहुन्छ सँगै बस्ने मेरो भाइ, उसलाई चाहिँ होटेल के खाने रे, त्यही भएर त्यही हो, घरमै हालेर रोटी खाने हुन्थ्यो है। उसले त होटेलको बाहेक अन्यत्रको खानु छैन अरे घरमा बनाएको, त्यही भएर आइदिएको है। त्यही हो, अझै 5 मिनट जति अझै हिँड्नुपर्छ है, 10 मिनट जति हिँडिसक्यौँ। गाह्रो छ है, गाह्रो छ नि के भन्नु, अब खानालाई जानै पर्यो। छिटो आइजेन, हिँड्न नसकेर हैरान फेरि, यस्तो मान्छेले बाहिर गएर खाने किन भन्नु फेरि, होइन त। रात्रिकालीन सहयात्रीहरू, यो कुकुरहरूले राति यस्तो इरिटेट गर्छन् नि है। हाम्रो घर नजिकै जक्सन छ क्या कुकुरको है, रातभरि भुकेर हैरान गरेर हुन्छ, यस्तो इरिटेट हुन्छ कहिलेकाहीँ उठेर ढोका सोका खोलेर बाहिर आएर खेदेर पारी पुऱ्याउँछु, एकछिनपछि फेरि आइहाल्छ। यस्तै हो कि। अब आज कति रोटी खाइएला भन्ने कुरा चाहिँ थाहा छैन है अहिले। त्यही हो है, 10वटा पुग्दैन, नढाँटेर भन्नुपर्दा 10वटा पुग्दैन, 5वटा भन्दा बढी हुन्छ। अब अरू आफै गेस गर्नु न कति हो के हो भन्ने कुरा। 10वटा पुग्दैन भने 9वटा नि हुनसक्छ है, फेरि 5भन्दा बढी भने 6 नि हुनसक्छ। आफै गेस गर्नु न तपाईँहरू। के भन्छ भित्रभित्रै गनगन गर्छ। ल है त, अब यो चाहिँ गट्ठाघरको मेन चोक है, you can C. मासु खाँदैन, चिकन बिरयानी खान जाऊँ भन्छ। गफ लाउनु पनि सीमा हुन्छ नि यार। खाने लागेन मलाई, अब बर्ड फ्लू लाएर मात्रै नत्र खाइदिन्थेँ म चिकन बिरयानी पनि। बर्ड फ्लू लाग्छ खानु है।
त्यही हो है त, रोड होटेलमा चाहिँ पुगिसक्यौँ, अर्डर पनि गरिसकेका छौँ है, आउँदैछ। अब भोइस ओभर किन गरिरहेको छु भने रेकर्ड गरेको थिएँ, साउन्ड आएको रहेन रहेछ, त्यही भएर अहिले भोइस ओभर गरिरहेको छु। उहाँ सर बस्नु भएको छ, रोटी चाहिँ आयो। अब खाना खाएर सकियो है, सकियो।
ल है त, निस्केको है त अब होटलबाटै। ए गट्ठाघरको मेन चोक है, यहाँबाट अगाडि सानोठेमी जाने बाटो, यता चार्दा बाटो, यता कौशल टार। त्यही हो है त, खाइयो है, कति खाइयो भनेर नसोध्नु होला, मैले अघि नै भनिसकेको छु कतिवटा खान्छौँ भनेर। त्यही हो। यस्तो मिठो हुन्छ नि यहाँ मटर पनिर है, मटर पनिर खाएको यस्तो मिठो थियो कुरै छोडिदिनुहोस्। औँला चाटिरह उसले। ए अँध्यारो भइसकेको छ है, 8 बजिसक्यो है। अब त्यही हो, अब कोठा जान्जेल फेरि खाना पचिहाल्छ, धेरै पच्दैन, थोरै थोरै, त्यही पनि शरीरलाई इनर्जी दिने चाहिँ बाँकी रहन्छ। सिन्दुर लाउने हौली माया सिन्दुर। म चाहिँ यो हनुमन्तेको खोला नजिक आइपुगेँ है हामी। यस्तै छ यहाँ पुल छ, उता छ त अर्को साइडमा खोला छ है, मुनि पानी छैन भन्छ अहिले। आँखा देख्नु पऱ्यो नि पानी छ कि छैन भन्ने कुरो होइन। के अब चाहिँ हामी लगभग लगभग कोठा नजिक आइपुगेका छौँ है। एक दुईवटा रोटी त पछि होला है, अब त्यही हो दुई तिनवटा बाँकी होलान्। भनेपछि यो मैले भनेको स्टेटमेन्टले तपाईँहरूले कति रोटी खाएँ भनेर अनुमान गर्न सक्नुहुन्न है, किनभने मैले अघि जति भनेको थिएँ नि सुरुमा दिएको सिलिङ त्यो चाहिँ क्रस भएको छैन है, फेरि पनि भनिहालेँ, त्यही हो। सिन्दुर लाउने हौली माया चुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली। त्यस्तै हो, स्वर राम्रो छैन र मात्र नत्र म दुर्गेश थापालाई जित्ने गायक हो है खासमा है। पहिला जमानामा त म यस्तो गीत त कति गाउँथेँ कति, अहिले पो केही नगरे जस्तो भयो। करिब करिब 1000 पाइला हिँडियो होला आज बढी, सायद आज बढी हिँडियो होला, 10,000 त पुगेन होला। त्यही हो है त। अब चाहिँ हामी कोठा नजिक आइपुग्यौँ लगभग लगभग है, लगभग लगभग त्यही हो है त। आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.